2036 सालमा स्थापना भएको कालिका आधारभूत विद्यालयमा 8 कक्षासम्म पढाइ हुन्छ। तर पछिल्लो समय यो विद्यालयमा विभिन्न कारणले विद्यार्थी घटिरहेका थिए। त्यसैले विद्यालयमा विद्यार्थी टिकाइराख्न व्यवस्थापन समिति, प्रधानाध्यापक र अभिभावकहरूको निर्णयबाट अन्न सङ्कलन अभियान सञ्चालन गरिएको हो।
गाउँलाई शिक्षालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हेतुले चाहिँ हामीले यो विद्यालयलाई, सरकारी विद्यालयलाई हामीले यो मानापाती उठाउने अभियान हामीले सुरु गरेका छौँ।
यो विद्यालयले अन्न सङ्कलन गरेर विद्यार्थीका लागि आवास समेतको व्यवस्था गरेको छ। विद्यार्थीलाई खाना र खाजासहित गत जेठ 1 गतेदेखि आवास सञ्चालन र कक्षा 2 सम्म अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु गरिएको छ। यसले विद्यालय छोडेर अन्तै गइसकेका विद्यार्थी समेत यहीँ फर्किन थालेका छन्। आवासीय सुविधा भएपछि सोलुखुम्बु र इलामबाट समेत विद्यार्थी अध्ययनका लागि आएका छन्।
आवासमा राखिसकिसकेपछि उनीहरूलाई आफ्नो व्यावहारिक शिक्षा, संस्कारको शिक्षा लगायत हामीले 10देखि 4 बाहेकको समयमा, बिदाको समयमा हामीले अहिले आवासमा सञ्चालन गरेर आवास शिक्षा दिइरहेको छौँ।
अघिल्लो वर्ष विद्यालयमा 42 जना विद्यार्थी थिए। आवासीय सुविधा थपेपछि यो शैक्षिक सत्रमा विद्यार्थी संख्या 66 पुगेको छ। उनीहरूको खाजा र खानाका लागि हालसम्म 75 घरधुरीबाट अन्न सङ्कलन गरिएको छ। अभिभावकहरूले आफ्नो खुसीले चामल, मकै, कोदो, तेल, नुन, चिनी, तरकारी लगायतका खाद्य सामग्री विद्यालयलाई उपलब्ध गराइरहेका छन्।
यहाँनिर यो सानो परिवार चलाए जस्तो होइन। यहाँ त किनभने 40-41 जना आमा बुवाको छोराछोरी आवासमा बस्छन्। उहाँहरूलाई दैनिक हामीले खाजा खानाको व्यवस्था गर्नुपर्छ।
विभिन्न संस्था र व्यक्तिबाट विद्यालयका लागि 10 लाख रकम सङ्कलन भएको थियो। उक्त रकम ब्याजमा लगाएर ब्याजबाट आएको रकम पनि आवास सञ्चालनको लागि प्रयोग गरिएको छ। आवासीय विद्यार्थीलाई विद्यालयले व्यवहारिक शिक्षा समेत प्रदान गर्दै आएको छ। विद्यार्थीले टमाटर, कोपी, खोर्सानी, मुला, गाजर लगायतका तरकारी खेती पनि गरेका छन्। कान्तिपुर समाचारका लागि उत्तम चौलागाई, खोटाङ।